हेलो सेवा नमस्ते, सोम सपना ब्लगमा तपाईहरुलाई स्वागत छ। आज पनि फेरि तपाईहरुमाझ नयाँ भिडियो लिएर आएको छु। मेरो भिडियोलाई तपाईहरुले माया गरेर साथ सपोर्ट गरिदिनु भएको छ र अझै पनि तपाईहरुले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी भोचेदेखि दिङ्लासम्मको यात्रामा छौँ। ल भिडियो हेर्दै गर्नुहोला। है अहिले चाहिँ हामी यो बैदार भन्ज्याङदेखि अलिक तल छौँ। हाम्रो दिनेश सरको घरमा चाहिँ हामी खाना खाएर अहिले चाहिँ दिङ्लातिर लाग्दैछौँ। यहाँ चाहिँ बाटो एकदम भाइरल बाटो रहेछ यहाँ चाहिँ। अहिले हामी चाहिँ तिनजना दिङ्लातिर लागेका छौँ। ल अब म चाहिँ यहाँ एकदम गाडी फसिरहेको छ र यहाँ म चाहिँ हिँड्दै गइरहेको छु। बाटो छ यहाँ चाहिँ। ल ए बाटो चाहिँ यस्तै छ है, एकदम अप्ठ्यारो छ बाटो। खाना खाएको त कस्तो मिठो खालको डक्कर आयो। ल हाम्रो टाइगरजी चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ पछि पछि। आजको यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ।
टाइगरजीकोमा मिठो खाना खुवाउनु भयो, खाना खायो। त्यस पछाडि यात्रा अगाडि बढिरहेछ हाम्रो। हाम्रो चाहिँ के अरे रिसोर्टको नाम दाजु?
हजुर
रिसोर्टको नाम के अरे तल?
के छ साँच्ची त्यहाँको त। अहिले हामी चाहिँ दिङ्ला जाने क्रममै हो, कामी चौतारामा आइपुगेको छ। यो चाहिँ बुद्धको मूर्ति, सिन्डो वाबुक। यात्रा एकदम हाम्रो चाहिँ जारी छ है। यहाँ चाहिँ रमाइलो पार्क, यता पहिला बनाएको थिएन जस्तो लाग्छ यहाँनिर त।
चिन्डो पनि रहेछ।
बुद्ध पार्क सिन्डो वाबुक,
वामुक हो राई भाषा चिन्डोलाई।
बान्ता भाषामा वाबुक। पुरै लानु परेछ है,
उहाँले लिक बनाएपछि पर्दैन हो। कि माथिल्लो बाटो ठिक छ?
माटो बसेको छ छैन माथिबाट, यही बाटो ठिक हो।
ल आउनुहोस्, ट्राई गर्नु।
बाटो चाहिँ एकदम डेन्जर छ यता। यो चाहिँ हाम्रो धामी झाँक्री तयार आउनु हुँदैछ। यहाँ चाहिँ कहाँदेखि हो धाम बसेर।
त्यो त ज्ञान दाजु जाइसक्यो माला जस्तो लाग्छ।
बाटो चाहिँ यहाँ कामी चौतारादेखि दिङ्ला जाने बाटो चाहिँ यहाँ खतरा छ है, पुरा रेल कुदाए जस्तो गाडी, रेल रेल। यताको दृश्य चाहिँ एकदम रमाइलो छ। दारी जुगाहरू पुरा आइसकेको छ चाहिँ मकैको चाहिँ यता धान चामल। यो चाहिँ हामी दिङ्ला बजार लगभग आइपुग्नु कति माथि। ल यताको मौसम चाहिँ आज यस्तो छ है, हुस्सु लागेको छ, पानी चाहिँ परेको छैन, एकदम रमाइलो दिन भइरहेछ। हामी चाहिँ अहिले दिङ्ला आइपुग्यो। दिङ्ला यो चाहिँ लगभग भोजपुरको पहिला सदरको उहाँ
तपाईँको जग्गा कहाँ हो भनेर नि, तपाईँको जग्गा कता? यो पर जाउँ।
पहिलाको ठुलो बजार हो यो चाहिँ दिङ्ला चाहिँ। दिङ्ला चाहिँ
दिनेश सरको जग्गा हेरौँ न।
यो दिङ्ला बजार चाहिँ धेरै कुराले परिचित छ। लगभग नेपालको पहिलो स्कुल शरणानन्द माध्यमिक होला, उच्च मावि होला अहिले त यहाँको स्कुल। र यहाँ चाहिँ अर्को चाहिँ विशेष भनेको चाहिँ यहाँ रुद्राक्षले चिनिन्छ यहाँ चाहिँ। यो चाहिँ यस भोजपुर जिल्लाको ऐतिहासिक स्थान पनि हो, ठाउँ पनि हो। पहिला चाहिँ तपाईँको भोजपुर बजारभन्दा यो दिङ्ला बजार एकदम ठुलो थियो अरे।
अहिले जिल्लाको सबसे धेरै आम्दानी भएको
ए यहाँ बिसाउन दिङ्ला बजार, दिङ्ला बजारमा अहिले चाहिँ आइपुग्यो है ठक्कै। यहाँको संरचना चाहिँ निकै ठुल्ठुलो बनाएको छ अहिले। रुद्राक्षे दिङ्ला बजार यो चाहिँ पुरानो घरहरू छ, पहिला धेरै पहिला बनेको।
कता दिने सर?
ऊ त्यो झोला बोकेको मान्छेदेखि यता राखिराख्नु नि तपाईँ गाडी, त्यहाँबाट झरेर जान्छ।
ए यता यता
ऊ त्यो झोला बोकेर गएको छ नि मान्छे, त्यहाँदेखि त्यहाँ गएपछि यता लेफ्ट आउनु नि त।
यो चाहिँ भन्ज्याङ रहेछ है, चोक बजार।
त्यहाँ घुमाउनु,
त्यहाँ यता लेफ्ट आउनु न, उता पोलभन्दा अघि यता छिर्नु नि, देब्रेपट्टि यता छिर्नु नि। यहाँ फराकिलो ठाउँ छ कि, यहाँ राखिराख्नुपर्छ।
यहीँ घुमाउनु।
यहाँ छोडिदिनु, म गइरहेको छु। फेरि तुल्ने टाढो पनि छैन, ब्याङ्क कतै छैन।
यहाँको चाहिँ पुरानो यो चाहिँ घरहरू यहाँको दिङ्ला बजार। फाइनली आज चाहिँ दिङ्ला बजार आइपुगेको छ।
ठिक छ,
दिङ्ला बजार उता चाहिँ हेर्दै म यता हेर्छु,
अलिकति यता राख्नु नि तपाईँ।
ए भर्खर
यता यता राख्दा हुन्छ।
ए आयो, त्यो बाइकवाला आयो, छोडिदिनु कि त्यो होइन,
होइन होइन, छिर्छ यता चाहिँ अलिक यता काट्दा हुन्छ, उता
त्यहीँ जानु न।
यता उधै छिर्दा हुन्छ, छिर्छ यता त धेरै ठाउँ छ।
हुन्छ हुन्छ, ए भयो भयो, धन्यवाद है तपाईँलाई।
है दिङ्ला बजार तपाईँहरू नआउनु होला यता घुम्न डुल्न, हाम्रो ऐतिहासिक बजार दिङ्ला बजार।
त्यो बना त, बनाइदिए दिउँला हौ।
ट्याग गरिदिने भाउजू, हामीले ट्याग गरिदिनु भन्नु न।
ए ट्याग गरिदिनु अरे भक्तजङलाई। भक्तजङको तपाईँको आइडी त भक्तजङै छ नि है?
हस्, उहाँलाई थाहा छ नि।
त्यो गीत फेरि राम्रो खालको हाल्ने, राम्रो खालको गीत हाल्ने फेरि।
धोका दियो तिमीले होइन,
ल
धोका दियो तिमीले भन्ने खालको होइन। श्री सीताराम स्वादेश्वर मन्दिर
उयो गर्दै रहेछ
वासी भाडा सोधौँ न,
भ्रमण गरिदिनु भएकोमा धन्यवाद दिङ्ला बजार।
लोकेसन सोधौँ है त। अब
कसलाई?
हामी जाने ठाउँ
ए ल भन्नु त,
सालको रुख हेरौँ न दिनेश सर,
ठिक छ।
भयो भने काम गर्नुपर्छ
निजीमा हो, काठमाडौँ लानु पऱ्यो।
निजी। अनि
यहाँदेखि चाहिँ उता देखिएको खाँदबारी सङ्खुवासभा,
त्यहाँ सोधौँला नि।
सङ्खुवासभा खाँदबारी बजार हल्का देखिरहेछ। यता चाहिँ
ए तपाईँ रोटैमा हुनुहुन्छ?
उता देखिएको चाहिँ
तपाईँको लम्सा जाँदाखेरि माथि सालवन आउँछ होइन त?
तामुखु, याफु, माङतेवा,
सालवनदेखि सालवन कटोपछि फेरि एउटा गाउँ आउँछ।
चन्दनपुर, चन्दनपुर देखिरहेछ। यो
हेलो,
चाहिँ दिङ्लाबाट देखेको खाँदबारी बजार यस्तो देखिँदैछ यहाँ चाहिँ।
ए ल, लम्सा जाने बाटो सिधै आउँछौँ है त। लम्सा जाने बाटो त थाहा छ मलाई। लम्सा जाने बाटै बाटो आइसकेपछि तपाईँ
भन्छ उसको यो अहिले बोल्नेको चाहिँ थोरै होइन, अर्को एउटा छ अरे, एउटा 5 लाखसम्म हुन्छ।
ए बेसी झऱ्यो है अरुण नदीतिर।
त्यसरी त कहाँ खोज्नुहुन्छ त तिनीहरूलाई त? यहाँ त नि अब धेरै जसो कामै गर्ने भएपछि त यहाँ त बोटा हिसाब मिलाउनु पर्छ।
यहाँ चाहिँ एकदम धेरै रुद्राक्षीको दाना।
किबीले मान्छ क्या यहाँ? देमुलाको किबी यहाँ धेरै भन्दै भन्दैन।
रुख सिस्टमले मिलाउनुपर्छ नि।
रुख सिस्टम
है यहाँ चाहिँ एकदम यो सालमा मुनि चाहिँ गाडी फसिरहेको छ है। बाटो एकदम यस्तो छ बाटो चाहिँ। भाइ गाडी चाहिँ फसिएर बिजोग छ, ब्याकको ब्याक यस्तो उकालोमा। ल गयो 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 है, बल्ल बल्ल ब्याक गयो गाडी। ट्याक्कै त साल गाडी पुरै गर्मी। अरुणको छेउ दिङ्ला मुनि सालमादेखि अलिक मुनितिर यस्तो बाटोमा हामी चाहिँ गाडी पुरा चाहिँ बाटो सर्टकट आएको, ठ्याक्कै खाल्डो, ठुलो खाल्डो। गाडी चाहिँ ब्याकको ब्याक गरेर माथि निकालियो। ल है यस्तै चाहिँ हजुर यहाँ ल गाडी फसेर बल्ल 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 ब्याकको ब्याक गरेर
आइपुग्यौँ।
आइयो। अहिले चाहिँ हामी यो भोजपुर र सङ्खुवासभाको सिमाना अरुण नदीको छेउमा आइपुगेको छौँ हामी यहाँ। यो अहिले चाहिँ हामी ठक्क यो चाहिँ लम्से घाट, यहाँ पुल, यहाँ चाहिँ झोलुङ्गे पुल। यो पारी देखेको चाहिँ दिङ्ला अरुण नदी यहाँ, यो पारी चाहिँ सङ्खुवासभा टुम्लिङटार। हामी चाहिँ तिनजना आज यता घुम्न आएको छ। लिएर यता हेलो हेलो,
हेलो हेलो, ल है दाईको भ्लगलाई चाहिँ like subscribe
Hello hello,
ल हामी चाहिँ यता चाहिँ घुम्न आएको छौँ है।
धेरैभन्दा धेरै गरिदिनुहोस् है।
ल
like and comment.
गर्मी चाहिँ लगभग कति छ,
सब्सक्राइब पनि है।
30 छ होला यहाँ
ए यहाँ हो,
32-33 त होला।
छ। टेम्परेचर नाप्ने छैन।
यहाँ मेरोमा होला नि एकदम।
ल यहाँ बसौँ न, फोटो खिचौँ। ल यो चाहिँ खाँदबारी
काम थियो अब
टुम्लिङटार सङ्खुवासभा जाने
शङ्कर यो पुलदेखि उता
सक्यो उहाँलाई लिएरै।
बाटो यो झोलुङ्गे पुल कति भयो निर्माण भएको भर्खर होला है। यहाँ यो
जोड्दा
अरुण नदीमा तपाईँहरू पौडी खेल्नु चाहनुहुन्छ भने आउनु होला, एकदम सफा पानी छ यहाँ।
ओइ माया प्रेमको कुरा थियो अनि म त कहाँ बुझ्दै बुझ्दिनँ।
यो चाहिँ विगत धेरै वर्ष अगाडि यो चाहिँ बन्दै गरेको पुल हो,
लभ प्रेमको कुरा चाहिँ बुझ्दिनँ है, म जान्दिनँ है।
मोटरेबल, तर अहिले चाहिँ यतिकै बनाउँदा बनाउँदा यो चाहिँ त्यतिकै स्थगित भएको होला होइन यो बाटो। अझ ठुलो पहिरो झरेको छ यो यहाँ।
कति बुझ्ने है।
फाइनली हामी चाहिँ अहिले यहाँ यो
यो रिसोर्टको नामै के अरे? मकानु हिमाल ए होइन काट्नै दाजु।
होइन यो त यो दिङ्ला स्थित के यो मकाले हो नि हिमालयन रिसोर्टमा आइपुगेको छौँ हामी चाहिँ यहाँ। यहाँ चाहिँ विशेष गरी स्विमिङ खेल्नको लागि है हामी चाहिँ यहाँ तिनजना हामी आएको, यहाँ एकजना साथी। ल हामी चाहिँ यहाँ पौडी, नेपालीमा चाहिँ पौडी, इङ्ग्लिसमा चाहिँ स्विमिङ। है हामी चाहिँ आज फाइनल्ली पल्टनको साथी नम्बर साथीसँग चाहिँ आज भेट भएर यहाँ लगभग 6-7 महिनापछि आज हाम्रो यहाँ खाजा खाने कार्यक्रम भइरहेछ। आज चाहिँ पाङदुरे बियरमा पनि हान्दैछ यहाँ रातो रातो खालको म्युजिक बजाऊ।
एकदम रमाइलो भइरहेछ।
ल अहिले चाहिँ हामी यहाँ यो दिङ्लाको यो मकालु रिसोर्टमा छौँ।
काला फुट्ने घाम लाग्यो, म्युजिक बजाउनु पर्यो। के भन्नु
होइन, आउनै परेन, डुबाउँदैन, त्यसै गरी हो कि सिक्ने पौडी खेल्नु।
त्यहाँबाट उधौमन्डे परिहाल्छ नि त। उधौमन्डे भएन अहिले उठ्नै सक्दैन।
जिउलाई हल्का छोडिदिने, पानीले अलिअलि हात चलाउनु भयो भने डुबिँदै डुब्दैन।
म त उधौमन्डे परेको थिएँ, नखेल्नु।
मुनि पसेर निस्किनु क्या हो? पानी पस्दा पस्दैन। एकछिन त, एकछिन त
के हो सोम सर, डुबाउला है? अलि फास्ट हानौँ। यता हेर्न, यता
कुदेर कहाँ आएछ? आउनु यहाँ बिचमा फोटो खिच्नु न त पानीमा।
भिडियो पनि हुन्छ त्यहाँ, भिडियो गर्दै फोटो खिच्दा भइगयो त, समातेर निकालिदिन्छु हौ।
कहाँ यहाँ फोटो खिच्नु यहाँसम्म।
तपाईँले बानी भइसक्नु हो नि त। म त हल्लिएर हात टेक्नु पऱ्यो भने त गइहाल्छु। एकछिन
त्यो क्यामेरा स्यामेरा पुछेर हाल्नु हाल्नु राम्रो।
राम्रै आइरहेछ।
तिन त गर्नु पऱ्यो यस्तो। थुप्रो हालिदिनु न थुप्रो।
भयो, थुप्रो हानिदिएको छु, चाहिँदो छ।
आज चाहिँ हामी दररोज स्विमिङ हान्ने है यहाँ। अब
3 घन्टा स्विमिङ हालेर चाहिँ
विश्व रेकर्ड कायम गर्नुपर्छ होला क्या। माछाको कान्छा पाउ खाँदैछौँ हामी यहाँ। ल यहाँ चाहिँ
यहाँ लोकल हुनु पर्ने है मान्छे।
शान्तिराम पौडेल मेरो पहिलाको पल्टनको नम्बर साथी
नम्बर हो।
हो। यता चाहिँ हामी
कुन पदमा हुनुहुन्छ तपाईँ?
अहिलेको नम्बर हामी
म लेख्न
हजुर,
चाहिँ
अहिले यता चाहिँ
बेस नाइ भनेको त तपाईँहरूको त अनि त्यस्तो अनि त्यस्तै पो हुन्छ, आर्मीको जस्तो नाइक लेस नाइक हुन्छ।
हामीले हालसालको नम्बर होइन।
त्यस्तै त्यस्तै त हो।
इङ्ग्लिसमा भन्दाखेरि लेख्न आएको जस्तो।
ए माछा
अहिले नेपाल प्रहरीमा सोह्रै बनाइदियो।
खोटाङमै।
खोटाङमा आउँदैछ, हेरी आइसक्यो।
ए हाम्रो चाहिँ
दाना त यो के फलेको भन्दै आएर
माछाहरू सिधाइयो। अब
यस्तो मैले अहिलेसम्म देखेको छैन दाइ भन्दै आएर।
हामी चाहिँ अहिले यो दिङ्ला बजारमा अहिले हामी चाहिँ आजको दिन चाहिँ बास बस्यौँ। अब चाहिँ हामी कोक चामा हान खारिङको नै उनका जिल्ला एउटा उनको यावा चाहिँ एउटा उकजना निचा उकजना उनको यावा बुवा उनका चाहिँ हानु एउटा कोक। ओ हाम्रो यहाँ चाहिँ अब खाना खाने कार्यक्रम भइरहेछ है। यो चाहिँ अहिले हामी चाहिँ दिङ्ला बजारमा छौँ। हाम्रो खाना खाने कार्यक्रम भइरहेछ एकदम। यहाँ चाहिँ हाम्रो दिनेश तामाङ टाइगर, यता चाहिँ हाम्रो ह्यान्डसम भाइ, युवा ह्यान्डसम।
यसो भात खाँदा त यसो गर्ने।
हाम्रो चाहिँ एकदम यहाँ भेज खाना आज चाहिँ दिङ्लाको यो निकै चर्चित एकदम सुविधायुक्त होटल यहाँ चाहिँ।
के गर्दैछ?
मेरो भिडियोलाई यसरी नै तपाईँहरूले माया गरेर साथ सपोर्ट गरिदिनु होला। साथै
हजुर।
लाइक सेयर कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला।
अँ।
अर्को भिडियोमा फेरि
हजुर।